ज्यूलाई यथास्थानमा उठेर आसन ग्रहणको लागि उठिदिन हुन मैले अनुरोध गर्न चाहे। त्यसै गरी अनुरोध गर्न चाहे। त्यसै गरी हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन हुन मैले अनुरोध गर्न चाहे। त्यसै गरी आजको हाम्रो कार्यक्रमको विशेष अतिथिज्यू नेपाली पत्रकारिता जगतका एक निर्भीक र लोकप्रिय व्यक्तित्व आदरणीय ऋषि धमलाज्यूलाई पनि मैले स्टेजमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहे। त्यसै गरी आसन ग्रहणको क्रममा मैले यहाँ स्टेजमा सुशील पोखरेलज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहे। हाम्रो कार्यक्रम गाउछ गीत रियालिटी टिभी शोका निर्णायक मण्डलज्यूहरूलाई पनि स्टेजमा आसन ग्रहणका लागि रिक्वेस्ट गर्न चाहन्छु। सर्वप्रथम सङ्गीता राणाज्यू, विश्व भारती विश्वविद्यालय शान्ति निकेतनमा दीक्षित शास्त्रीय तथा सुगम सङ्गीतको वरिष्ठ गायिका तथा गुरुआमा सङ्गीता राणा प्रधानज्यूलाई मैले स्टेजमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाली सङ्गीतको श्रीवृद्धिको लागि निरन्तर साधना ज्ञानेश्वर गौतमज्यूलाई पनि मैले स्टेजमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहे। त्यसैगरी आधुनिकदेखि पार्श्व गायनमा लोकप्रियता र चर्चित गायिका हुनुहुन्छ हामीसँग सहिमा श्रेष्ठज्यूलाई पनि मैले स्टेजमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहे। उहाँ आइपुग्दै हुनुहुन्छ, उहाँलाई त्यस पश्चात हामी आसन ग्रहण गराउने नै छौँ। त्यसैगरी स्टेजमा आसन ग्रहणका लागि मैले युवराज अधिकारीज्यूलाई पनि स्टेजमा आइदिन हुन अनुरोध गर्न चाहे। वरिष्ठ कवि तथा गीतकार तथा नेपाल वायु सेवा निगमका निवर्तमान अध्यक्षज्यू युवराज अधिकारीज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहे। त्यसैगरी हरिप्रसाद तिम्सिना, बिजनेस पार्टी डट कमका सञ्चालक तथा प्रबन्ध निर्देशक ज्यूलाई पनि आसन ग्रहणका लागि मैले रिक्वेस्ट गर्न चाहे। त्यसैगरी सानु खान जी, जिनोपेका प्रबन्ध निर्देशक सानु खानजीलाई यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन मैले अनुरोध गर्दछु। त्यसैगरी मैले यथास्थानमा बसेर हरि शर्माज्यूलाई प्रबन्ध निर्देशक HS Saina creation तथा कन्सेप्ट र डिजाइन पछाडिको हाम्रो विशिष्ट व्यक्ति हरि शर्माज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहे। त्यसैगरी साइना शर्माज्यू, निर्माता गाउछ गीत रियालिटी टिभी शोको निर्माताज्यूलाई पनि मैले स्टेजमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी गाउछ गीत रियालिटी टिभी शोका निर्माता गिरिराज ढकालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। स्टेजमा यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। कार्यक्रम व्यवस्थापक गाउछ गीत रियालिटी टिभी शोका कार्यक्रम व्यवस्थापकज्यूलाई पनि मैले यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी हाम्रा एजेन्सी कोअर्डिनेटर राज जोशीज्यूलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी सफल डेन्टलको तर्फबाट राम थापाज्यूलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी सीता न्यौपाने, नेपालको प्रख्यात कमेडियन तथा गाउछ गीतको हाम्रो उद्घोषकजी पनि हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी गाउछ गीतका हाम्रो अर्को उद्घोषकजी अनुप भण्डारीज्यूलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
त्यसैगरी प्राइम टेलिभिजनको तर्फबाट राजु भण्डारीज्यूलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी अनुपम गौतमजी, पोस्ट प्रोडक्सन हेड, गाउछ गीत रियालिटी टिभी सोका हाम्रा पोस्ट प्रोडक्सन हेड अनुपम गौतमज्यूलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी युवराज अधिकारीज्यू, वरिष्ठ कवि तथा गीतकार युवराज अधिकारीज्यूलाई यथास्थानमा रहेर आसन ग्रहण गरिदिन हुन, युवराज अधिकारीज्यूलाई मैले स्टेजमा नै आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। मञ्चमा यस कार्यक्रमका प्रमुख अतिथिज्यू दीपक जङ्गमजी, साथै हाम्रा अतिथिज्यूहरू तथा निर्णायक मण्डल र उद्घोषकज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई मैले दीप प्रज्वलनको लागि विनम्र अनुरोध गर्दछु। टेक्निकल टिमलाई अब हामी दीप।
आज यस होटल क्रिस्टलमा हुन गइरहेको गाउछ गीत सिङ्गिङ रियालिटी सोको प्रेस मिटको संयोजक रोजी शर्माज्यू, प्रबन्ध निर्देशक हरि शर्माज्यू, निर्माता साइना शर्माज्यू, गिरिराज ढकालज्यू, नरेन्द्र महर्जनज्यू, विशेष अतिथि दीपक जङ्गमज्यू, प्राइम टेलिभिजनका सञ्चालक ऋषि धमलाज्यू, प्राइम टेलिभिजनका कार्यकारी निर्देशक नायिका एलिजा गौतमज्यू, कार्यक्रम निर्देशक राजु भण्डारीज्यू, मेरो बुवा दाजु निर्माता सुशील पोखरेलज्यू, वरिष्ठ कवि गीतकार तथा नेपाल वायु सेवा निगमका निवर्तमान कार्यकारी अध्यक्ष युवराज अधिकारीज्यू, बिजनेस पार्टीका अध्यक्ष तथा सञ्चालक र आरोग्य स्वास्थ्य सदनका प्रबन्ध निर्देशक हरिप्रसाद तिमिल्सिनाज्यू, कानुनी सल्लाहकार सीमन्त कोइरालाज्यू, कार्यक्रमका व्यवस्थापक ईश्वर बल्लभ उप्रेतीज्यू, एजेन्सी कोअर्डिनेटर राज जोशीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यस रियालिटी सोका निर्देशक अर्जुन पोखरेल हार्दिक नमन गर्दछु। साथसाथै आजको यस प्रेस मिटको विज्ञप्ति यस प्रकार छ। नेपाली सङ्गीतको विकास र विस्तारको लक्ष्यलाई आत्मसात गर्दै नवप्रतिभाहरूको खोज, पहिचान र सम्मानलाई प्रमुख आधार बनाई रोजी शर्माको परिकल्पनामा एचएस साइना क्रिएसनले गाउछ गीत नामक नयाँ तथा मौलिक रियालिटी शो औपचारिक रूपमा सार्वजनिक गरेको छ। नेपालभित्र अथवा नेपाल बाहिर छरिएर रहेका प्रतिभाहरूलाई एउटै मञ्चमा समेटेर उनीहरूको गायन क्षमतालाई राष्ट्रिय स्तरमा स्थापित गर्ने उद्देश्यका साथ गाउछ गीत नामक रियालिटी शो प्रारम्भ गरिएको छ। यो कार्यक्रमले सङ्गीतको मौलिकता, विविधता र सांस्कृतिक पहिचान संरक्षण गर्दै नयाँ पुस्तामा सङ्गीतप्रति उत्साह र प्रेरणा जगाउने अपेक्षा राखेको छौँ। यस प्रतियोगितामा 16 वर्षभन्दा माथि सबै उमेर समूहका व्यक्तित्वहरूले सहभागिता जनाउन सक्नुहुनेछ भने प्रतियोगिताको कुल पुरस्कार राशि रु 15 लाख रहेको छ, 25 लाख रहेको छ। विभिन्न अडिसन मार्फत छनौट भएका प्रतिस्पर्धीहरूलाई वरिष्ठ सङ्गीतज्ञ तथा प्रशिक्षकबाट प्रशिक्षण दिएर प्रतिस्पर्धात्मक यात्रामा सहभागी गराइनेछ। साथै सहभागी कलाकारहरूलाई राष्ट्रिय स्तरमा पहिचान दिलाई व्यावसायिक साङ्गीतिक यात्राका लागि अवसर र मार्गनिर्देशन समेत प्रदान गरिनेछ। प्राइम टाइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने यस प्रतियोगिताको निर्णायकहरूमा विश्व भारती विश्वविद्यालय शान्ति निकेतनका दीक्षित शास्त्रीय तथा सुगम सङ्गीतको वरिष्ठ गायिका अथवा गुरुआमा सङ्गीता राणा प्रधानज्यू, लोक र शास्त्रीय सङ्गीतलाई फ्युजन गरी नेपाली सङ्गीतमा आफ्नो अलग धार स्थापना गर्न सफल गायक तथा सङ्गीतकार थानेश्वर गौतमज्यू, जो सङ्गीतमै विद्यावारिधि गर्दै हुनुहुन्छ, र आधुनिकदेखि पार्श्व गायनमा लोकप्रिय गायिका सहिमा श्रेष्ठज्यू हुनुहुन्छ। म अर्जुन पोखरेल निर्देशनमा यस गायन प्रतियोगितालाई उद्घोषद्वय स्ट्यान्डअप कमेडियन सीता न्यौपाने र अनुप भण्डारीले सञ्चालन गर्नुहुनेछ। मिडिया पार्टनर चाहिँ हाम्रो businessparty.com रहनेछ। यो प्रतियोगिता नेपाली साङ्गीतिक क्षेत्रमा एक कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। आउनुहोस्, गाउँछ गीतसँग विविध माध्यमहरूबाट जोडिएर नेपाली सङ्गीतको विषयलाई समृद्ध बनाउनुहोस्। प्रतियोगिताको नियम र अडिसनको लागि हाम्रो आधिकारिक फेसबुक पेज र वेबसाइटबाट हेर्न सक्नुहुनेछ। धन्यवाद।
सङ्गीतको एउटा सङ्गम हो गाउछ गीत नेपाली। गाउछ गीत यो रियालिटी शो सबै नेपाल र नेपालीको साझा शो हुनेछ र गाउछ गीतले 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्नेछ। विदेशमा बस्ने नेपालीहरूले यो कार्यक्रममा सहभागी हुन पनि पाउनेछन्। म हरि शर्माजीलाई तपाईँहरू सबैले उहाँको एउटा मिहिनेत अथक प्रयासले एउटा रियालिटी शो उहाँले बाहिर ल्याउनु भएको छ। उहाँको टिमले सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। हरि शर्माजी, हरिजीको एउटा सपना छ। आजको कार्यक्रमका प्रमुख अतिथि नेपाली गीत र सङ्गीतका अत्यन्त सम्मानित व्यक्तित्व, हामी सबैले जानेको बुझेर मानेको व्यक्तित्व दीपक जङ्गमजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। एकदम असल मान्छे, राम्रो मान्छे, सफल मान्छे। यहाँ मञ्चमा आसीन धेरै क्षेत्रका गीत र सङ्गीतलाई माया गर्ने, गीत र सङ्गीतका पारखीहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट अभिनन्दन गर्न चाहन्छु र आदरणीय गीतकार र नेपालको कुशल प्रशासकको रूपमा परिचित युवराज अधिकारीजीलाई पनि तपाईँले सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँ राम्रो मान्छे, आफ्नो क्षेत्रमा उहाँले जसरी नेपाल वायुसेनामा बसेर काम गर्नुभयो त्यो सफलतापछि उहाँ फेरि अब गीत र सङ्गीतमा जोडिनु भएको छ। आफ्नो उहाँको आफ्नै किसिमको पन छ र नेपालीहरूप्रति उहाँको मन पनि छ। उहाँ ठुलो छाती भएको व्यक्ति हो, हृदय भएको व्यक्ति हो। तपाईँ ढुक्क हुनुहोस्, गाउँछ गीतमा उहाँको पनि सहभागिता हुनेछ। प्रधान म्याम लगायत सम्पूर्ण अब निर्णायक मण्डलका सदस्यहरू, गायक गायिकाहरू, कार्यक्रमका प्रेजेन्टरहरू, उपस्थित महिला तथा सज्जनवृन्द र पत्रकार साथीहरू, म लामो भाषण गर्न चाहन्न। म एउटा मिटिङबाट यहाँ उठेर आएको छु, त्यो मिटिङमा म तत्काल जानुपर्नेछ। तर पनि गाउछ गीत रियालिटी शो हरिजीको टिमले जुन किसिमको मिहिनेत गरेर अब छिट्टै प्राइम टाइम टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण हुँदैछ, तपाईँ ढुक्क हुनुहोस्। गाउछ गीत यो रियालिटी शोले नेपालको गीत र सङ्गीतको क्षेत्रमा ऐतिहासिक फड्को मार्नेछ। आउने पुस्ताको लागि यो कार्यक्रम रियालिटी शो सबैको मन मनमा बस्नेछ र सबैले हेर्न पर्ने शो हुनेछ। र गाउछ गीतले नेपालको गीत र सङ्गीतमा जन्म तरङ्गित गर्नेछ र सबै पुस्ताको सहभागिता गीत र सङ्गीतमा आजको आवश्यकता हो। गीत र सङ्गीतले नेपाली जनताको मन जस्तो सुकै परिस्थितिमा पनि जितेको छ। किन भन्दाखेरि नेपालमा गीत र सङ्गीतलाई माया गर्ने धेरै छन्, गीत र सङ्गीतमा रम्ने धेरै छन्, गीत र सङ्गीतमा जम्ने धेरै छन् र नेपालको मौलिकता छ। नेपालको गीत र सङ्गीतको कुरा गर्दा नेपाल भनेको आज हरेक कारणले यसका धेरै पाटाहरू म जान चाहन्न, छलफलको विषय बनाउन चाहन्न, आजको पत्रकार सम्मेलनमा सबै कुरा म भन्न चाहन्न। तर नेपालको हरेक परिवर्तनमा, हरेक क्षेत्रमा गीत र सङ्गीतको प्रभाव परेको छ। याद गर्नुहोस्, इतिहास साक्षी छ। एउटा म तपाईँलाई प्रसङ्ग जोड्न चाहन्छु नारायण गोपाल।
2047 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। 2048 सालमा म एसएलसीको तयारीमा थिएँ। जब नारायण गोपालको निधन भएको समाचार बेलुका मैले 11 बजे रेडियो नेपालमा सुने। रातभरि नै म नारायण गोपालको गीत सुनेर ननिदाइकन प्रज्ञा प्रतिष्ठानमा पुगेँ 7:30 बजे। त्यहाँ उहाँको शव राखिएको थियो। नेपालमा यस्तो एउटा संस्था, एउटा यस्तो महान व्यक्तित्वहरू पनि गीत र सङ्गीतमा छन् भन्ने मैले उदाहरण दिएको। नारायण गोपाल आज सबै नेपालीको प्रिय गायक हुनुहुन्छ। आज पनि उहाँ मरेर गए पनि उहाँका सृजनशीलताहरू कहिल्यै यो धरतीमा मर्ने छैनन्। उहाँका स्वरहरू अझै पनि घर घरमा गुन्जिरहेका छन्। संसारमा मान्छेले समाज बदल्नको लागि, देशलाई परिवर्तन गर्नको लागि गीत र सङ्गीतले कति काम गर्छ भन्ने उदाहरण हाम्रो देशमा धेरै छ। त्यसैले आज हाम्रो पुस्ता, यो पुस्ता, युवा पुस्ता हरेक आन्दोलनमा, क्रान्तिमा, परिवर्तनमा गीत गुन्जिने गरेको छ। समाजलाई रूपान्तरण गर्नको लागि अहिले गीतले जनताको मन जितेको छ। किन, के कारणले गीत र सङ्गीत आज सबैको प्रिय भयो त? किन? हाम्रो गौतमजी यहाँ गायक हुनुहुन्छ, धेरै गीत र सङ्गीतका यहाँ पारखीहरू यहाँ मञ्चमा हुनुहुन्छ। किन, के कारणले? आजको कार्यक्रमको सभापति रोजीजी यहाँ हुनुहुन्छ। म सबैलाई भन्न चाहन्छु, अहिलेको अवस्थामा एउटा हामीले सङ्कल्प गरौँ ल, गाउँछ गीतबाट एउटा सङ्कल्प गरौँ। असम्भव संसारमा केही छैन। संसार बदल्ने मानव जातिले हो, संसार बदल्ने गीत र सङ्गीतले हो, र समाजलाई रूपान्तरित गर्ने गीत र सङ्गीतले हो। म एउटा कार्यक्रममा 2 घन्टा बोलेर यहाँ आएको छु। मैले भनेको छु, अब गीत र सङ्गीतले समाजलाई कसरी रूपान्तरित गर्छ? गाउँछ गीतले हाम्रो देशको रियालिटी सोमा चमत्कारिता गर्नेछ। ल, म घोषणा गर्न चाहन्छु, तपाईँहरू एकदम दत्त चित्त भएर टिमवर्कमा काम गर्नुहोस्, असम्भव केही छैन। गाउँछ गीतमा आबद्ध सबै साथीहरूको आज एउटा घोषणा हुनुपर्छ। एउटा रियालिटी सो सफल हुन सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो प्राइम टाइम टेलिभिजनका राज भण्डारी हुनुहुन्छ, अञ्जन लामिछानेजी हुनुहुन्छ, मार्केटिङ चिफ। म भन्न चाहन्छु, यो कार्यक्रम उत्कृष्ट बनाउन म्यानेजमेन्ट सबभन्दा ठुलो कुरा हो। संसार आज किन सफल भयो, हामी सँगसँगै अगाडि बढेको राष्ट्रले किन प्रगति गर्यो, भारत चीन आज कहाँ पुग्यो? म्यानेजमेन्ट स्किलमा पोख्त भएको कारणले गर्दा, काम गर्ने उनीहरूको तौर तरिका डेलिभरी दिन सक्ने क्षमता भएको कारणले गर्दाखेरि आज विश्वमा रेकर्ड काम गर्यो। त्यहाँ असम्भव केही छैन। त्यसैले नेपाली गीतका पारखीहरूलाई म भन्न चाहन्छु, गीत र सङ्गीतमा लागि पर्नुभएका पुस्तालाई म भन्न चाहन्छु, तपाईँले धेरै कुरा दिनुभएको छ दीपक दाई, तर समाज बदल्नको लागि, यो देशलाई आज हामीले अगाडि बढाउनको लागि तपाईँको पुस्ताले जुन योगदान दिनुभएको छ, हाम्रो पुस्ताले कति दिन सक्छ, पत्रकारिताको क्षेत्रबाट मैले कति दिन सकेँ, कति दिन सकिनँ, त्यो आफ्नै ठाउँमा छ, समीक्षाको विषय हुन सक्छ, आगामी दिनमा समीक्षा गरौँला। तर म यो टिमलाई, हरिजीको यो नेतृत्वको टिमलाई, सबै साथीलाई भन्न चाहन्छु, हिम्मत नहार्नुहोस्, काम गर्नुहोस्, असम्भव केही छैन संसारमा। म पनि गोजीमा 300 रुपियाँ बोकेर काठमाडौँ छिरेको एउटा बालक थिएँ। एउटा बालक घर छोडेर 11-12 वर्षको उमेरमा काठमाडौँ छिरेको एकजना बालक। संसार बदल्ने व्यक्तिले हो, तर टिम चाहिन्छ। एकजना व्यक्तिले चाहेर केही हुँदैन, दीपक दाईले चाहेर मात्र केही हुँदैन, प्रधान म्यामले चाहेर मात्र केही हुँदैन। सबैको संलग्नता, सबैको सहभागिता, सबैको अपनत्व आजको आवश्यकता हो। संसार बदल्ने भनेको टिमवर्क हो, टिमवर्क। संसारमा परिवर्तन असम्भव छैन। गाउँछ गीतले, गीत र सङ्गीतमा एउटा इतिहास रच्नेछ र आउने पुस्तालाई प्रतिभा देखाउने मान्छेलाई गाउँछ गीतमा उपस्थित हुन कुनै समस्या छैन।
प्रतिभा देखाउनुहोस् आफ्नो। मैले 2047 सालमा नेपाल टेलिभिजनमा व्यक्तित्व कलामा बोल्दाखेरि म थुरुरुरु कामेको थिएँ। पहिलो वक्ता म थिएँ। देशभरिको व्यक्तित्व कलामा स्कुलबाट जनप्रवाहबाट म भाग लिएको थिएँ। पहिलो वक्ता म थिएँ। मलाई 3 मिनट बोल्न दियो। 3 मिनट कहिले काट्ला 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 पसिना आइरहेको छ क्या। टेलिभिजन, नेपाल टेलिभिजन त्यतिखेर टेक्नोलोजीको अगाडि उभिएर मैले बोल्दाखेरि आज म त्यो दिन याद गर्छु। व्यक्तित्व कलामा पहिलो वक्ता म थिएँ, तर म सेकेन्ड आएँ देशभरिबाट, सेकेन्ड आएँ, पहिलो हुन सकेन मैले। त्यसैले आज जाँदा जाँदै सबैलाई स्यालुट गर्दै अभिनन्दन गर्दै।
हाम्रो प्रेस मिटलाई गौरवमय बनाउनुहुने विशेष व्यक्तित्वहरूलाई सर्वप्रथम म यहाँ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।